हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि म्यानेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी डिमान्ड एनालाइसिससँग सम्बन्धित भएर इलास्टिसिटीका विभिन्न प्रब्लमहरू छलफल गर्ने क्रममा छौँ है। यो छलफल गरिरहँदा एकपछि अर्को गर्दै एउटा क्रमबद्धताको आधारमा, एउटा चाहिँ विशिष्टीकरणको आधारमा पहिले सरल, त्यहाँबाट अलिकति एडभान्स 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 गर्दै गर्दै एउटा वेमा प्रश्न डिजाइन गर्ने चाहिँ जमर्कोका साथ मैले त्यो तरिकाले गरेको छु। त्यसो हुँदाखेरि यो त्योभन्दा अलिकति त्यस्तै त्यस्तै टाइपको है, अनि चाहिँ त्योभन्दा अलिकति एक स्टेप अपग्रेड भएर हामीले तिनवटा तरिका पढाएको थियौँ नि। एउटा रिग्रेसनको कुरो छ, त्यो रिग्रेसन हामीले भनेको डिक्यू बाई डिपीको कुरो गर्दैछु है म, ल डिक्यू बाई डिपीको कुरो गर्दैछु। त्यतिखेर हामीले तिनवटा तरिका यहाँभन्दा अगाडिको भिडियोमा हामीले पढेका छौँ, त्यो भिडियो हेरेर आउनु भएको छ भने त्यो तिनवटा कुरा तपाईँलाई थाहा छ। त्यसमध्ये रिग्रेसनको बीको कुरो हामीले प्रयोग गरिसक्यौँ है, रिग्रेसनको बीको प्रयोग गऱ्यौँ नि, कहाँ प्रयोग हुन्छ भन्ने पनि थाहा भयो नि, यो पनि स्मरण रहोस्। अब हामीले तेस्रो Q2 minus Q1 by P2 minus P1 गरेर change in Q by change in P गर्ने यो परिपाटी पनि हामीले हेरिसकेका छौँ। अब यो दुईटै कुरा हेरिसकेपछि अब हामीले हेर्ने तरिका के हो त, डिक्यू बाई डिपी को तरिका हो है, डिक्यू बाई डिपी को तरिका हो। यसलाई हामी चर्चा परिचर्चा गर्छौँ अबको क्लासमा है त। मैले तिनवटा इक्वेसन्स भएको एउटा प्रश्नलाई लिएको छु, यो प्रश्नबाट हामी बुझ्ने प्रयत्न गर्छौँ। अनि यो डिक्यू बाई डिपी लगाएर अनि हामी चाहिँ त्यस पछाडि हामीले त्यो change in Q by change in P निकाल्छौँ, अनि त्यस पछाडि हामी फर्दर अगाडि बढ्छौँ है त। ठिक छ, ल त्यसो हो भने साथी अब यो तरिकाको आयो, तपाईँलाई केही आएन, यसरी इक्वेसन्स मात्रै आयो भने अब के गर्ने त भन्ने कुरो आउला नि। हेर्नुहोस् त, for each of the following equations determine which demand is elastic, inelastic or unitary elastic. अब तपाईले यहाँबाट के छुट्याउनु पर्यो, इलास्टिक कुन हो, इनइलास्टिक कुन हो र युनिटरी इलास्टिक कुन हो, यो कुरा चाहिँ तपाईले विचार गर्नु पर्यो, छुट्याउनु पर्यो। अब यो छुट्याउने कुरा छुट्टिहाल्छ, छुट्याउने कुरा ठुलो कुरो पनि भएन, तर हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो इक्वेसन्स फर्मेट दिँदा कसरी हामी अघि बढ्छौँ त भन्ने कुरा हाम्रो विशेष कुरा हो। त्यसो हुँदाखेरि अब गिभन पनि के तान्नु, यहाँनिर सबै कुरा ए एबिसी भनेर दिएकै छ हैन, तान्ने खालको क्वेसनै छैन। त्यसो हुँदाखेरि हामी ए नम्बरमा छिर्छौँ ल। अब हामीले पहिले के बुझौँ भने इपी is equals to के हुन्छ त, इपी is equals to के हुन्छ, प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर के हुन्छ भन्दाखेरि माइनस, अब यहाँ हेर्नुहोस् त, यहाँ त फङ्सन्स दियो नि त, भनेपछि dQ by dP into P by Q. यो पछाडिको पी बाई क्यू त जहाँ गए पनि हुन्छ है साथी। तपाईँले यसको सट्टा बी राखे, रिग्रेसनको बी राखे पनि पी बाई क्यू हुन्छ, होइन? तपाईँले Q2 minus Q1 P2 minus P1 गरे पनि पी बाई क्यू चाहिँ हुन्छ हैन। अनि तपाईँले डेरिभेटिभ गरे पनि पी बाई क्यू चाहिँ हुन्छ, पछाडिको पी बाई क्यूले पिछा छोड्दैन, अगाडिको हामीले विचार गर्नु पर्यो है त। त्यसो हुँदाखेरि अब हामीलाई के चाहियो त, यो छैन, यो पनि छैन, भनेपछि चाहियो के त, पहिले डिक्यू बाई डिपी चाहियो, त्यस पछाडि पी र क्यू चाहियो होइन त। त्यसो हुँदाखेरि ए नम्बरमा हामीलाई दिएको छ, हेर्नुहोस् त, पी is equals to 20 त दिएकै छ हो। अब पी मात्रै भएर भयो त क्यू पनि चाहिँदो रहेछ नि हो, क्यू बिना त कामै नचल्दो रहेछ त। त्यसो हुँदाखेरि क्यू is equals to भनेर पनि लेखिदिएँ है, क्यू is equals to भनेर लेखिदिएँ। क्यू is equals to कति भयो हेर्नुहोस् त, 100 माइनस 4p भनेर छ हो, 100 माइनस 4p भनेर छ। 100 माइनस 4p भनिरहँदा कति भयो त, 100 माइनस 4 इन्टु 20, 20 चौको 80, 100 माइनस 80 भनेको 20 भयो है। पी भनेको पनि 20, क्यू भनेको पनि 20। यति कुरा पी र क्यू त हामीले निकाल्न सक्यो नि हो। अब पी र क्यू निकाल्न सक्यो भने अब निकालिदियो डिक्यू बाई डिपी। अब यो पनि त चाहियो नि हामीलाई होइन र? यति मात्रै निकालेर भो त भएन, परतिरको पनि चाहियो। त्यसो हुँदा dQ by dP is equals to dQ भनेको कति छ, 100 minus 4p, 100 minus 4p by dP is equals to कति भयो हेर्नुहोस् त। अब 100लाई डेरिभेटिभ गर्दा कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि 0 0, अनि 4p गरिरहँदा यो त के भयो त, माइनस 4 मात्रै भयो। कति भयो, माइनस 4 मात्रै भयो हो नि। पी को पावर 1 हुन्छ, -4 इन्टु 1 भनेको -4 भइहाल्यो, पीको पावर 1 माइनस 1 गर्दा 0 हुन्छ, पावर 0 भएपछि 1 हुन्छ, 4 मात्रै रह्यो। यसको डेरिभेटिभ गर्नु 4 नै आउँछ। यो कुरा हामीले थाहा पायौँ। अब यो थाहा पाइसकेपछि अब हामीले जानु पर्यो इलास्टिसिटी, होइन त? Elasticity EP is equals to है, elasticity EP is equals to के हुने भयो त भन्दाखेरि डिक्यू बाई डिपी, माइनस छँदैछ यहीँ आइहाल्यो होइन त, माइनस डिक्यू बाई डिपी भनेको -4 भन्ने कुरा थाहा भइहाल्यो है। Dq by dP minus dQ by dP नि भन्दा भयो इन्टु पी बाई क्यू भयो। अब माइनस डिक्यू बाई डिपी भनेको त हाम्रो कति भयो त? -4 भयो नि, हो, -4 भयो इन्टु पी बाई क्यू भनिरहँदा पी कति? 20 हो, क्यू कति? फेरि पनि 20 हो नि। भनेपछि कति भयो त यो? 4 इन्टु 1 माइनस 4 इन्टु 1 भनेको -4 भयो। अब यो -4 आयो नि, प्लस 4 आए पनि हामी मोडुलस लगाएर इपी is equals to पोजिटिभमै लेखिदिइहाल्छौँ है, पोजिटिभमै लेखिदिइहाल्छौँ। अब हेर्नुहोस् त, यो त 4 भनेको त 1 भन्दा ठुलो भयो नि, हो। The elasticity of demand भनौँ न, the elasticity, the price elasticity, elasticity, the price elasticity EP is greater than 1। यो त 1 भन्दा त ठुलो भयो नि, हो। 1 भन्दा ठुलो भयो भने यसलाई हामी के भन्छौँ? रिलेटिभली इलास्टिक भनेर भन्छौँ। के भन्छौँ अरे? It is relatively, relatively elastic, elastic. यति लेख्यो भने बबाल है, हामीले गर्नुपर्ने यति मात्रै हो, ठिक छ। ल, यति हामीले गरियो। अब बी नम्बरमा प्रवेश गरौँ। बी को भन्दा गरिदिउँ न, होइन त? हुन त उस्तै छ, केही आउला कि होइन, पहिलोचोटि हो, गरिदिउँ। अब बी नम्बरको हामीले गरिरहँदा हेर्नुहोस् त के छ। बी नम्बरको हामीले गरिरहँदा 1500 minus P is equals to 5 छ है, पी is equals to 5 छ, अनि क्यू is equals to चाहिँ कति भयो त? पी र क्यू त हामीले निकाल्नु नै छ, त्यो त थाहा नै भइसक्यो। 1500 माइनस 20 पी, 1500 माइनस 20 पी भयो, 1500 माइनस 20 पी भयो, ठिक छ। अब निकालिदिउँ क्यूको भ्यालु, 1500 माइनस 20 इन्टु 5 भयो। अब 20 पञ्चे 100, 1500 माइनस 100 भनेको हाम्रो 1400 हो नि, 1400, ठिक छ। अब 1400 हाम्रो भइसकेपछि अब हामीले के गर्नु पर्यो त? डिक्यू माइनस डिपी निकाल्नु पर्यो है त। डिक्यू माइनस डिपी पनि निकाल्नु पर्यो। डिक्यू माइनस डिपी भनिरहँदा के हुने भयो त भन्दा डिक्यू माइनस डिपी भनिरहँदा हाम्रो डिक्यू भनेको कति छ? 1500, 1500 माइनस 20 पी छ, हो, 1500 माइनस 20 पी छ, ठिक छ। अब यो भनेको कति भयो त? डिक्यू बाई डिपी गर्नु पर्यो is equals to minus 20 भनेर हाम्रो आउने भयो। आउने त त्यही हो, होइन त? अब यसैलाई हामीले डेरिभेटिभ गर्ने हो भने, सरी डेरिभेटिभ अरे इलास्टिसिटी निकाल्ने हो भने EP is equals to dQ by dP, अब माइनस भएकोले गर्दा माइनसै लेख्न सकिहाल्यो, माइनस हुन्छ जे भए पनि होइन, यही माइनसमा आएको छ, इन्टु पी बाई हाम्रो क्यू भयो, ठिक छ। त्यो minus is equals to minus भयो, यहाँ माइनसै लेखिदिँदा भयो, is equals to dQ by dP भनेको माइनस 20 इन्टु पी भनेको त हाम्रो 5 मात्रै छ, क्यू भनेको कति छ त? 1400 हो नि, 1400। कति भयो त यो साथी? 20 इन्टु 5 भनेको कति भयो? 20 पञ्चे 100 बाई 1400 गर्दाखेरि हाम्रो कति भयो? 0.07 माइनस 0.07, 0.0714 है, 0.0714। EP is equals to यति भयो, पी is equals to यति भयो, डेरिभेटिभ गरेको तिनवटा गरेर यहाँनिर बनाइयो। अब यो त हेर्नुहोस् त, अब इलास्टिसिटी कति आयो त? Delta EP is equals to 0.074, यो मोडुलस लगाइदिएपछि होइन त, मोडुलस हामीले यसरी इपीलाई मोडुलस लगाइदिन्छौँ, प्लस बनाइदिन्छौँ, सकिहाल्यो, यो कुरा त भइहाल्यो। अब यो भइसकेपछि अब हामीले के लेख्नुपर्छ हेर्नुहोस् त, 1 भन्दा सानो भयो नि, अघि त 1 भन्दा ठुलो आएको थियो, रिलेटिभली इलास्टिक भएको थियो, यो इनइलास्टिक भयो। किन इनइलास्टिक भयो? एक यो भन्नुको अर्थ के भने तपाईँले 1% प्राइस बढाउनु भयो भने यतिले घट्छ, अब अथवा तपाईले 1% प्राइस घटाउनु भयो भने 0.07% बढ्छ भनेको। भने तपाईले जतिले बढाउनुहुन्छ प्राइस त्योभन्दा कमले घट्छ, जतिले घटाउनुहुन्छ प्राइस त्योभन्दा कमले बढ्छ भने त रिलेटिभली इनइलास्टिक भयो नि त, नतन्के जस्तो देखियो नि त, होइन त? त्यसो भए एकभन्दा सानो आयो भने हामी के भन्छौँ? इनइलास्टिक भन्छौँ। त्यस्तै the price elasticity लेखिदिउँ त, the price elasticity, price elasticity, the price elasticity EP is less than 1, हैन त? EP चाहिँ के भयो? 1 भन्दा सानो भयो। हो, यो 1 भन्दा सानो भएको कारणले गर्दाखेरि के भयो त यो? It is inelastic, relatively, RELATIVELY, inelastic, inelastic है, it is relatively inelastic भनेर लेखिदिने सकिहाल्यो है त। यति गरे सकिहाल्यो। अब सी नम्बरमा जाउँ त साथी। सीले के भन्दो रहेछ? सीमा अलिकति बुझेर ल्याउनु पर्ने छ। तपाईहरु हुन त बुझिहाल्नुहुन्छ, तपाईहरु ट्यालेन्ट हुनुहुन्छ मलाई थाहा छ है, तर पनि अलिकति थोरै कन्फ्युजन भइहाल्यो भने चाहिँ के गर्ने त? तपाईहरुलाई अप्ठ्यारामा लगेर छोड्नु पनि त भएन। त्यसो हुँदाखेरि यो सी नम्बरको म गर्छु। हेर्नुहोस् है के छ, P is equals to 50 minus 0.1 Q। के भनेको छ? P is equals to, ल P is equals to 50 minus 0.1 Q भनेर हामीलाई दिएको छ। अनि अर्को छ तपाईको के त? P is equals to 20 छ। हो, P is equals to 20 छ। ल P is equals to 20 छ। अब तपाईले Q कै मात्रै भ्यालु निकाल्ने हो भने यसलाई जस्तोको तस्तै गर्दै पनि भयो, जहाँ कति राख्दा भयो। अघि हामीले केही परिवर्तन गर्यौँ त? गरेनौँ। त्यस्तै यसलाई पनि 20 is equals to 50 minus 0.1 Q होइन त। अब यो 0.1 लाई Q लाई उतैपट्टि राख्यो भने यता ल्याएर माइनस 30 हुन्छ, अथवा यसलाई यता ल्यायो भने 0.1 Q is equals to 50 minus 20 गर्न सकियो होइन त। यो भनेको Q is equals to के भयो त? 50 माइनस 20 भनेको 30 भयो, बाई 0.1 भनेको कति भयो? 300 भयो। Q is equals to 300 भयो। यो सम्म त ठिक है, यो सम्म त ठिक। P र Q को भ्यालु त निस्किहाल्छ नि, डिमान्ड फङ्सन्स भइसकेर P को भ्यालु दिएपछि Q को भ्यालु ननिस्किने त कुरो भएन। तर अब हामीले डेरिभेटिभ गर्दा अब विचार पुर्याउनु पर्यो है, dq by dp हामीले गर्छौँ है त। अब dq by dp गर्छौँ भने हामीले Q लाई राख्नुपर्ने हुन्छ क्या साथी, माथि केलाई राख्नुपर्ने? Q लाई राख्नुपर्ने हुन्छ। अब Q लाई माथि राख्नुपर्छ भने यो त P छ नि त, अब यसलाई चेन्ज गर्नु पर्यो कि नै? हो, यति कुरा विचार गर्नुभयो भने सक्यो है। अब माथिसम्म चाहिँ हेर्नु त, यहाँ खुइ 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 Q is equals to भनेर थियो, यहाँ पनि Q is equals to भनेर थियो, यो दुईटामा त Q is equals to नै थियो नि। त्यसो गरेर हामीले परिवर्तन गर्नु परेन, यो सजिलो प्रश्न भयो। अनि सी नम्बरमा आउँदा गाह्रो के भयो त भन्दाखेरि हेर्नुहोस् त, यो अगाडि बस्नुपर्ने Q पछाडि आएर बसेछ, यो पछाडि बस्नुपर्ने P चाहिँ अगाडि गएर बसेछ। That is the problem. त्यसो हो भने त अब प्रब्लमलाई समाधान गर्नको लागि के गर्नु पर्यो त? आफ्नो आफ्नो जग्गामा लगेर राख्नु पर्यो। त्यो अगाडि Q हो भने अगाडि नै पुर्याउनु पर्यो, पछाडि P हो भने पछाडि नै पुर्याउनु पर्यो। त्यसो हो भने अब यसलाई परिवर्तन गरिदिने। कसरी परिवर्तन गरिदिने त भन्दाखेरि यिनीहरू आएर हामी गर्न सकिन्छ। जस्तै हामीले के गर्न सकियो भन्दाखेरि P is equals to 50 minus 0.1 Q है त, यो हामीले गरियो। अब यो 0.1 लाई Q लाई स्वाट्टै बोकेर अगाडि ल्याइदिनु, कति भयो? 0.1 Q भयो, माइनस त्यो प्लस भयो त आउँदा। अब उतापट्टि 50 त जिउको त्यौँ छ, अब P लाई सर्लक्क बोकेर परतिर पुर्याइदिनु होइन त, P लाई आराम साथ परतिर पुर्याइदिनु, माइनस भएर गयो, अगाडि प्लस थियो हो। अब हामीलाई त 0.1 Q चाहिएको होइन नि त, Q मात्रै चाहिएको, Q single एक्लो चाहिएको। त्यसो भए Q is equals to के हुने भयो त? 50 बाई 0.1 हो, 50 by 0.1 minus 1 by 0.1 into P गर्दा पनि भयो। के गरे हो सर यो भन्यो भने P by 0.1 गर्दा पनि भयो है त, यति गर्दा भयो, ठिक छ। अब हेर्नुहोस् त, Q is equals to 50 by 0.1 भनेको कति हो त? 50 बाई 0.1 भनेको 500 हो नि, 500, यो त 500 भयो माइनस।
अब पी बाई 0.1 भनेको 1 पी हो नि त, 1 पी यसको अगाडि त 1 छ, यो त तपाईँलाई थाहा छ। 1 बाई 0.1 गरिदिने, पी जस्ताको तस्तै 1 बाई 0.1 होइन त, यो भनेको 10 भयो, 10 पी हो, यो देखियो हो। यसरी हामीले विचार पुर्याउनु पर्यो, ठिक छ। ल त्यसो हो भने अब 10 पी आइहाल्यो। अब तपाईँले यसलाई डेरिभेटिभ गर्न सक्नुहुन्छ। डेरिभेटिभ गर्दाखेरि dQ by dP is equals to कति हुने भयो त भन्दाखेरि कति हुने भयो, डिक्यू बाई डिपी हामीले राखिदिउँ, यो भनेको कति भयो is equals to D 500 minus 500 minus 10 P हो, 500 माइनस 10 पी बाई डिपी हाम्रो भयो, ठिक छ। अब यो भइराख्दा के भयो त, यो 500 माइनस 10 पी हाम्रो भइराख्दा के देखियो त यो भन्दाखेरि यहाँ हेर्नुहोस् त, 500 भनेको 0 भइहाल्यो, यो भनेको माइनस 10 भइहाल्यो, 10 पी भइहाल्यो, यो 10 पी देखिहाल्यो। अब 10 पी यसलाई देखिसकेपछि होइन 10 पी हाम्रो भयो यो, ठिक छ। यो 10 पी हाम्रो भइसकेपछि अब हामी इलास्टिसिटी निकालिदिन्छौँ। Price elasticity of demand is equals to के हुने भयो त, price elasticity of demand is equals to minus dQ by dP into P by Q। अब माइनस dQ by dP भनेको त माइनस 10 छ, इन्टु P भने कति रे, P भने हेर्नुहोस् त, P भने त 20 हो, Q भने कति रे 300 हो, P भने 20 हो, P भने 20 हो होइन त, अनि Q भने कति रे 300 हो, 300 हो नि, 20मा 50मा 20 घटाउँदा त भइहाल्यो 300 हो। त्यसो हो भने कति भयो त यो भन्दाखेरि हाम्रो 20 बाई 300 होइन त इन्टु 10 is equals to हाम्रो कति भयो त 0.66 माइनस 0.667। अब elasticity price is equals to 0.667 यति भइहाल्यो। अब यति भइसकेपछि यो नै हाम्रो के भयो त, the price elasticity is EP is less than 1, it means it is relatively inelastic। यो पनि हाम्रो रिलेटिभली इनइलास्टिक भयो, किनभने एकसँग ठ्याक्कै बराबर हुने गरी एक आइदियो भने रिलेटिभली इलास्टिक भनिदिनु पर्यो होइन त। अनि होइन एक भन्दा त सानो पो छ त भने रिलेटिभली इनइलास्टिक भनिदिने, तन्केन क्या धेर, एक भयो भने बराबर तन्क्यो, एक भन्दा धेर भयो भने धेर तन्क्यो, एक भन्दा थोर भयो भने थोर तन्क्यो। अनि धेरै तन्किनुलाई धेरै इलास्टिक भन्छ, रिलेटिभली इलास्टिक भन्नु पर्यो। थोरै तन्किनुलाई इनइलास्टिक भन्छ, रिलेटिभली इनइलास्टिक भन्नु पर्यो। बराबरै तन्किनुलाई युनिटरी इलास्टिक भनेर भन्छौँ। यो लेख्न पनि हामीले बुझ्नु पर्यो, यसलाई लेखिदिनु होला है त, ठिक छ। The price elasticity लेखिदिनु, the price elasticity EP is less than 1, it is, यो भन्दा it is relatively, relatively inelastic. किन इनइलास्टिक? एक भन्दा सानो भएकोले। एक भन्दा ठुलो भएको भए के भनिन्थ्यो? इलास्टिक भनिन्थ्यो। यति कुरा हामीले विचार गर्नु पर्यो, बस भइहाल्यो है त, ठिक छ। ल साथीहरू, यो तीनवटा प्रश्नले हामीलाई इलास्टिसिटीसँग सम्बन्धित अझै मजाले बुझ्नलाई यसले प्रेरित गर्यो है, अथवा अझै मजाले बुझ्नको लागि यसले अवसर बनाइदियो। त्यसो हुँदाखेरि यो प्रश्नलाई पनि हेर्नुहोला, घरिघरि चेन्ज गर्नु पर्दो रहेछ भन्ने कुरालाई पनि बुझ्नुहोला। हामीले डेरिभेटिभ गर्दाखेरि डिक्यू बाई डिपी गर्ने हो, त्यसो हुँदा त्यो माथि हामीले राख्दै गरेको इक्वेसनमा क्यू छ कि छैन भन्ने कुरा चाहिँ हेर्नु होला। हुन त गर्दै जाँदा समस्या थाहा हुन्छ, जस्तै हेर्नुहोस् त, यसलाई तपाईँले राखिदिनु भयो भने डिक्यू बाई डिपी अब झुक्किएर 50 माइनस 0.1 क्यू बाई डिपी गर्नुभयो भने त यो त के मिलेन, यहाँ तल पीको रेस्पेक्टिभमा डेरिभेटिभ गरेको, माथि त क्यू पो छ है, दाल में कुछ काला हे भने जस्तो केही त गडबड भयो भन्ने कुरा यहाँबाट बुझ्न सकियो। यसरी पनि पहिचान गर्न चाहिँ सकिन्छ, तर त्यो पहिचान त्यसरी बिगारेर पहिचान गर्नुभन्दा सुरुमै यो पी अगाडि छ भने हामी डिक्यू बाई डिपी गर्नको लागि यसलाई क्यू अगाडि ल्याउनु पर्छ भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्नु पर्यो। अनि कसलाई रिलेटिभली इलास्टिक भन्ने, कसलाई रिलेटिभली इनइलास्टिक भन्ने र कसलाई युनिटरी इलास्टिक भन्ने भन्ने कुरा पनि हामीले यहाँबाट चर्चा गऱ्यौँ, ठिक छ। ल साथीहरू, यति भए तपाईँहरूलाई यो चाहिँ इलास्टिसिटीको बारेमा अलिकति बेसको रूपमा हामीले काम गऱ्यौँ। अब हुन त अझै प्रश्नहरू छन् बाँकी, अरू पनि हामी सल्भ गर्छौँ, अझै लामा लामा लम्बा लम्बा प्रश्नहरू बाँकी नै छन्, ती प्रश्नहरू पनि हामी समाधान गर्दै जान्छौँ। भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब बाँकी रहेका प्रब्लमहरू हामी अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।